ओके, हिजो चाहिँ हामीले एउटा सानो होमवर्क दिएको थियौँ र धेरैजनाले गर्नुभएको रहेछ है। र मलाई सबैजनाले हाम्रो मिटिङ यो क्लास जोइन गरेर तपाईँहरूले पढेको बुझ्नु भएछ भन्ने चाहिँ मलाई आज फिल भयो कि। किन भन्दाखेरि सबैजनाले यसरी पठाउनु भएको छ, कसैले भिडियो बनाएर, कसैले अब गुगल भिडियोको एक्सेस पाउनु भएको छैन भने कसैले म्युजिक बनाएर, सो सबैले पठाउनु भएको छ। सो सबैले होमवर्क चाहिँ गर्नुभएको छ धेरैजनाले। सो आज चाहिँ अब हामी मेकअप पोडकास्ट, सो एकछिन वेट गरौँ है, 8 बज्यो ट्याक्कै लाएर होइन, एकछिन वेट गरौँ अनि त्यसपछि क्लास स्टार्ट गरौँ न त है। सो त्यति बेलासम्म कसैलाई केही क्वेसनहरू छ भने प्लिज सोध्न पाउनु भयो। कसैलाई केही क्वेसन छ भने प्लिज सोध्नु है। हेलो हेलो, कसैलाई केही क्वेसन छ भने प्लिज सोद्धा हुन्छ है।
ठिकै छ, अहिलेलाई क्वेसन छैन। ठिकै छ।
ओके, सो आजको क्लास चाहिँ मैले स्टार्ट गरेँ है त, केही छैन। ओके, आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले पहिला म एकचोटि रिभिजन हानिदिन्छु हामीले के के गऱ्यौँ त भनेर, यो 30 डेजमा हामीले के के गरिसक्यौँ भनेर कुराहरूमा है त। सो विक वानमा हामीले के के कुरा गऱ्यौँ, विक वानमा अलिकति बेसिक थ्योरीहरू लियौँ अनि त्यसपछि प्रम्प्ट इन्जिनियरको कुरा गरिहाल्यौँ। प्रम्प्ट इन्जिनियर चाहिँ सबभन्दा सुरुमै हामीले डे टूमा सिकाएको थियौँ र डे टूले गर्दाखेरि अहिलेसम्म हामी यहाँसम्म आइपुगेका छौँ। हो किन भन्छ डे टूमा सिकेको कुरा अलमोस्ट काम लागेको थिएन।
हो, त्यो प्रम्प्ट इन्जिनियरै हो रहेछ सब इम्पोर्टेन्ट कुरो चाहिँ। अहिले चाहिँ कन्टेन्ट गर्न काम गरिरहेछ।
हो, डे टूमा हामीले कन्टेन्ट यो प्रम्प्ट इन्जिनियर पढाएको थियौँ। सो सबैभन्दा इम्पोर्टेन्ट नै यही हो कि। सो त्यही भएर मैले सबैभन्दा सुरुमा बेसिक यो चाहिँ हल्का तपाईँहरूको लागि फाउन्डेसन हो क्या, जग हो नि त। सो जग बनाउन हामीले बिल्डअप गरेका थियौँ। सो जग नि बनाइसकेपछि अब हामी अनि विक टूमा गएर हामीले एआईबाट इमेज बनाउन सिक्यौँ, अनि थम्बनेल बनाउन सिक्यौँ, अनि त्यहाँबाट यो बनाउने हामीले प्रोडक्ट फोटो बनायौँ र त्यसपछि त्यसै गरी लोगो बनायौँ र फ्रिलान्स गिगहरू गऱ्यौँ अनि इन्स्टाग्राम पोस्ट अनि आफ्नो पावर पोर्टफोलियो वेबसाइट बनायौँ र त्यसपछि अवतार भिडियोहरू युज गऱ्यौँ सेन्सिसाबाट, अनि त्यसपछि short reels, animate video, Google Veo 3 access गर्न सिक्यौँ, अनि त्यसपछि गीत बनाउन सिक्यौँ, अनि आफ्नो भोइसलाई डब गर्न हिजो चाहिँ सिकाएको थिएँ मलाई। I guess हिजो मेरो अलिकति काम पनि परेको थियो अनि मैले होमवर्क पनि प्रोभाइड गराएको थिएँ। सो सबैजनाले हिजोको यो टुल्सहरू हेर्नुभयो नि, नेपालीमा कुनै कुनैले गर्दो रहेछ भनेर हेर्नुभयो है। मलाई लाग्छ सबैजनाले हेर्नुभएको छ भनेर है। सो आजसम्म आउँदाखेरिसम्म तपाईँलाई यति यो आजसम्म आउँदाखेरि हामी विक फोरमा गइसक्यौँ, लास्ट विक आउनु, अब अर्को हप्तादेखि लास्ट विक हुन्छ र त्यतिन्जेलसम्म तपाईँहरूले यहाँनिर भएको अहिलेसम्म भएको यहाँनिर क्वेसनहरू केही नबुझ्नु भएको छ भने अहिले सोध्न पाउनुभयो है। केही बुझ्नु भएको छैन भने प्लिज अहिले सोध्न पाउनुभयो है।
यो अगाडिको भिडियोहरूमा पनि सबै छ नि त होइन सर?
सबै छ, छन चाहिँ त्यही नि तपाईँले अब
भिडियोमा छ भने त्यो भिडियो हेरेर गर्दा पनि भइहाल्छ।
ओके ल ठिक छ है त। सो आजको क्लास चाहिँ अब हामी स्टार्ट गरौँ है। सो आजको क्लासमा हामी पोडकास्ट बनाउँछौँ र हाम्रो टिम हाम्रै यहाँनिर एकजनाले लिङ्क नै सेयर गरिदिनु भएको छ पोडकास्ट के बनाउने त्यो अडियोहरू उ गरेर। सो आज चाहिँ म आज पनि फेरि मैले तपाईँहरूलाई यो कुरा मैले अलरेडी भनेको छु, तर यो चाहिँ अलिकति डिफ्रेन्ट वेमा जान्छ है आज चाहिँ। अनि अर्को कुरा के छ भने हामीले एआई भोइसेसको लागि एउटा मैले फ्री टुल नेपाली टुल पत्ता लगाएको छु होइन, त्यो सबभन्दा सुरुमा सेयर गर्छु अनि त्यसपछि आजको क्लास कन्टिन्यू गरौँ अनि हामी पोडकास्ट बनाउनुतिर लाग्छौँ है त। सो हामीले अलरेडी गरिसकेको कुरा छ यो चाहिँ होइन, त्यही नै म तपाईँलाई रिपिट गरिदिन्छु है। सो एउटा नागरिकता भन्ने एउटा ऊ छ क्या, जस्ट गुगलमा गएर नेपाली टिएसएस भनेर हाल्नु, नेपाली टिटिएस भनेर आएपछि यो नाराकिता हो कि के हो, I don't know, मलाई प्रनाउन्सिएसन अलिक गर्न आएन होइन, बट एउटा छ सबसे राम्रो उ गर्ने होइन नागरिकता भन्ने। अनि यो लोबो एआई भन्ने छ, यिनीहरू चाहिँ नेपालीमा राम्रो टेक्स्ट प्रोभाइड गर्दो रहेछ है त। सो म तपाईँहरूलाई स्क्रिन सेयर गरेर एकचोटि देखाउँछु है। ओके, I guess मेरो स्क्रिन सेयर भएको छ होला। सो एउटा यो नागरिकता नाराकित, I don't know about pronunciation गर्न आएन होइन, योबाट तपाईँले एउटा यस्तो खाले एआई ऊहरू बनाउन सक्नुहुन्छ।
नाराकित।
नाराकित, हजुर नाराकित भयो। अनि यो चाहिँ नेपाल एआई वाचन, यो यसलाई एकचोटि यो सुन्नु है।
पाठलाई वाचनमा सजिलै रूपान्तरण गर्नुहोस्। नाराकितका साथ सजिलै नेपाली भाषा अडियो र भिडियो बनाउनुहोस्।
यस्तो
साउन्ड आएको छैन त्यो भिडियोको त।
आवाज सपोर्ट गर्दैन होला कि।
ए अँ, स्क्रिन यो मैले उ गरेर गरेको छु, त्यही भएर आवाज सपोर्ट गरेन जस्तो छ। सो तपाईँहरू आफूले यो एकचोटि युज गर्दा हुन्छ है। यहाँ चाहिँ लाक्फा, तेन्जिङ अनि अरू थुप्रै मान्छेहरू छ।
लिङ्क चाहिँ पठाइदिनु, लिङ्क पठाइदिनु, हामी चेक गर्छौँ।
मैले लिङ्क पठाइदिन्छु है त। ओके, मैले लिङ्क पठाइदिइसकेँ है, तपाईँहरूले योबाट चेक गर्न सक्नुभयो। अनि अर्को छ यो नयाँ छ एउटा यो क्लिक भन्ने, अनि यो लोगो एआई भन्ने छ होइन। सो योले नि राम्रो बनाउँदो रहेछ, तपाईँहरूले यो चेक गर्न सक्नुहुन्छ। हिजो मैले यो भन्न छुट्याएको थिएँ अनि आज यसो हेरिरहेको थिएँ, यसले चाहिँ राम्रै बनाउँदो रहेछ। सो सबैजनाले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है। म यसको नि लिङ्क पठाइदिन्छु, सबैको लिङ्क पठाइदिएको छु है। यहाँनिर छ एन्ड्रोइड, यहीँबाट तपाईँले नेपाली लेख्नुभयो भने यहाँबाट पनि हुन्छ है। ओके, यति गरिसकेपछि अब चाहिँ आजको हाम्रो क्लासतिर जाउँ है त। सो यहाँसम्म आउँदाखेरि हजुरहरूलाई यो मैले भनेँ नि केही प्रब्लम छ भने प्लिज भन्नु। अनि धेरैजनाकोमा लिङ्क आइरहेको थिएन भन्नुभएको छ, फेरि लिङ्क त मैले पठाइरहेको छु हाम्रो ग्रुपमा, त्यही नै लिङ्क आएको छैन भन्नु भइरहेको छ। सो के हो प्रब्लम मैले बुझिनँ है। सो पोडकास्ट बनाउनको लागि तपाईँले के गर्नु भन्दाखेरि हामीले अलरेडी इन्ट्रोड्युस गरिसकेको टुल छ नोटबुक एलएम, तर अलिकति डिफ्रेन्ट वेमा जान्छौँ आज चाहिँ हामी। नोटबुक एलएम भनेर सर्च गर्नु, अनि यसको एप चाहिँ हामीले अलरेडी इन्स्टल गरिसकेका छौँ जो जसले गर्नु भएको छ होइन। सो यो चाहिँ बेस्ट टुल छ पोडकास्ट बनाउनको लागि होइन, त्यही भएर हामी यो युज गरिरहेछौँ। जस्ट ओपन गर्नु, यसको लिङ्क चाहिँ मैले तपाईँहरूलाई पठाइदिइसकेको छु है। सो अलरेडी थाहा होला कतिले युज गरिसक्नुभयो होला होइन त, हामीले पहिला नै एकचोटि भनेको थियौँ। सो सबैले युज गरिसक्नु भएको छ होला सायद।
हजुर, त्यो अस्तिकै होइन यो?
हजुर, अस्ति नै के हो। ओके, सो यो चाहिँ नोटबुक एलएम भयो है। अब यसमा चाहिँ तपाईँले एउटा यो हामीले पोडकास्ट बनाउने त हामीले अस्ति मैले यो क्लासमै थिएन, त्यही नि मैले अगाडि नै भनिसकेको थिएँ, तर अब हामीले यो पोडकास्ट बनाउँदाखेरि पनि अलिकति डिफ्रेन्ट वेमा बनाउन सक्छौँ कि। सो त्यही कुरा सिकाउन लागिरहेको छु त आज म। जस्ट तपाईँहरू यहाँसम्म त पुगिसक्नुभयो होला, किन भन्दाखेरि हामीले एकाउन्ट बनाइसकेका छौँ नि त, अलरेडी सबैजनाले गरिसक्नु भएको छ, त्यो मलाई थाहा छ। जस्ट अब चाहिँ यो क्रिएट न्यूमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि अब यसलाई चाहिँ हामीले सबभन्दा सुरुमै हामीले डे वानमै पढाएको थियौँ नि त, डाटा चाहिन्छ यहाँहरूलाई। सो डाटा चाहिँ अब हामीले के प्रोभाइड गर्छौँ, लाइक वेबसाइटबाट प्रोभाइड गर्न सक्नुभयो कि त युट्युब भिडियो प्रोभाइड गर्न सक्नुभयो होइन। सो अहिलेको लागि चाहिँ तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु है त। अहिलेको लागि हामी यसलाई डाटा के ओके, युट्युब भिडियो हालौँ है त।
युट्युब भिडियोकै हाल्नु न।
युट्युब भिडियो त्यही नेपाली युट्युब भिडियो हाल्छौँ है। त्योभन्दा अगाडि
नभए स्क्रिप्ट हाल्नु, त्यो आर्टिकलको नत्र हाल्नु।
ओके हुन्छ, पहिला त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा कुरा चाहिँ नोटिस गर्नुपर्छ। त्यो कुरा भनेको तपाईँहरूले यो डाइरेक्टली अगाडि गएर गर्नुभयो भने यसले इङ्ग्लिसमा साउन्ड दिन्छ है, यसले इङ्ग्लिसमा साउन्ड दिन्छ। त्यही भएर अब तपाईँले के गर्नु भन्दाखेरि त्यो इङ्ग्लिसमा साउन्ड नदिनको लागि यो सेटिङ भन्नेमा क्लिक गर्नु र यो आउटपुट ल्याङ्ग्वेज छ नि, यो आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नु र यसलाई नेपालीमा सिलेक्ट गरिदिनु है। बुझ्नुभयो? बुझ्नुभयो कि नै? आउटपुट ल्याङ्ग्वेजमा ओके, आउटपुट ल्याङ्ग्वेजमा नेपालीमा क्लिक गर्नु है र सेभ गर्नु।
बुझेछ।
र यति गरिसकेपछि अब तपाईँले यहाँनिर सोर्स त प्रोभाइड गर्नुपर्छ। अब चाहिँ हामी यो डिपली जान्छौँ है यो टुल्सको। सो यहाँनिर चाहिँ अब हामीले सोर्स प्रोभाइड गर्नुपर्छ क्या, लाइक यहाँनिर के को सोर्स भन्दाखेरि चाहिँ अब यो भिडियोको लागि हामीले यो आर्टिकल यो जस्तै पोडकास्ट बनाउनको लागि सबभन्दा सुरुमा डाटा त चाहियो के को पोडकास्ट बनाउनु भनेर। त्यही भएर अब हामीले यहाँ अपलोड र सोर्समा क्लिक गरेर हामीलाई यहाँनिर लिङ्क हाल्दा नि हुन्छ अथवा तपाईँले टेक्स्ट कपी गरेको टेक्स्ट हाल्दा नि भयो। र अहिलेको लागि चाहिँ अब हामीले यहाँनिर युट्युबको लिङ्क युट्युबकै गरौँ न त, यहाँनिर तपाईँले लिमिट नै देख्न सक्नुहुन्छ, सोर्सको लिमिट होइन। सो युट्युबको जाउँ, अब यहाँ चाहिँ युट्युबको युआरएल हाल्नुपर्ने हुन्छ कि। सो म युट्युबमा गएँ, मेरो I think screen share भएको छैन युट्युबको, म युट्युबमा गएर एउटा लिङ्क कपी गरेर आउँछु है त। So recent popular video in Nepal, okay I got it.
पनि यहीँ एभाइलेबल छ।
Okay, so मैले रिसेन्टली अब एउटा पपुलर भिडियो नेपालको उ गरेँ है त, लाइक राजाको त्यो वीरेन्द्र शाह उता जानुभएको थियो नि, हो त्यही घुमेकोवाला भिडियोलाई मैले एउटा पोडकास्टको रूपमा बनाउन खोजिरहेको छु होइन त। सो त्यही भएर मैले यसको लिङ्क चाहिँ यहाँ हालेँ। अब त्यसपछि जस्ट इन्सर्टमा क्लिक गरेँ र इन्सर्टमा क्लिक गरेपछि यसले चाहिँ अहिले किन लिएन, यहाँ रातो आयो भनेपछि यो लिइरहेको छैन जस्तो लाग्यो। सोर्स is empty भनिरहेको छ है, एकछिन है। ओन्ली the Nepali support गर्दैन फेरि, कस्तो नेपाली चाहिँ हामीले आर्टिकलै हाल्नुपर्छ है। जस्तै अहिले वेबसाइटै युज गरौँ न त नत्र। सो के को बारेमा युज गरौँ भन्दाखेरि एसआइपीको बारेमा अलिक कमै छ, त्यही भएर एसआइपी नै गरौँ न त, why SIP in investment in Nepal भनेर। सो जस्ट लिङ्क कपी गरेर तपाईँहरूले के को बारेमा बनाउने हो त्यसको लिङ्कहरू यहाँनिर पेस्ट गरिदिँदा हुन्छ। जस्तै मैले एउटा गरेँ, अब यो भयो होइन। अनि यहाँ चाहिँ तपाईँले अब मल्टिपल सोर्सहरू एड गर्नको लागि तपाईँले यता साइडमा कमा गर्नु होइन, त्यो कमा दिएर तपाईँले यहाँनिर एड गर्दै जान सक्नुहुन्छ। अब एसआइपीको वेबसाइटहरू हुन्छ नि, कसले लिङ्क पठाउनु भएको रहेछ है। हो, यो भिडियो हेर्दा नि हुन्छ, कम्प्लिट कोर्स। यो पोडकास्ट बनाउने यो भिडियो हेर्दा नि बबाल छ है, मैले नि एकचोटि हेरेको थिएँ पहिला। सो यो कपी गर्नु र कपी गरेर यसलाई यहाँ पेस्ट हान्नु। यस्तो बोलेको बनाउनु पर्ने भयो। ओके, मैले एकचोटि कन्सी हेर्नु नै पर्ने हुन्छ होइन, एकछिन है। सो यस्तो गर्नु।
ड्रिम फेस त त्यो कुन कुन बेला कामै गरेको हुँदैन, त्यो ड्रिम फेसले त कामै गरेर हुँदैन त।
कुन ड्रिम फेस भन्नुभयो?
त्यो अस्ति तपाईँले त्यो एप पठाउनु भएको छ नि त्यो ड्राइभमा,
त्यो त गर्छ, त्यसले गरिरहेको छ मेरोमा अलमोस्ट, तर यो पनि ऊ हो नि त, टाइम लिन्छ, त्यही हो।
त्यो बिचमा गएर कट्छ।
तपाईँको भर्जन ऊ भयो होला, भर्जन चेन्ज भएको छ होला, त्यही भएर होला, भर्जन चेन्ज भएर होला है। सो के यति लिङ्क हालिसकेपछि जस्ट अब तपाईँले इन्स्टर्टमा क्लिक गर्नु र इन्स्टर्टमा क्लिक गरेपछि फेरि यसले पनि लिएन जस्तो लाग्यो। I thought यसमा किन भन्दाखेरि मैले कमा दिएँ, एउटा मात्रै लियो है त। सो आइसकेको छ यो रिनेम सोर्स होइन, मिल्या छैन है, हाम्रो यो सोर्स हालेको मिल्या छैन, यसलाई रिमुभ गरौँ। तपाईँहरूले यहाँ एउटा यसरी हाल्नु हुन्छ, एडमा जानु, एडमा गएपछि तपाईँको वेबसाइटमा क्लिक गर्नु र युआरएल यसरी प्लेस हालिदिनु, अनि त्यसपछि अर्को एउटा युआरएल हालिदिनु। अब इन्स्टर्टमा क्लिक गर्नु, अब बल्ल लियो है त। यो चाहिँ अब हामीले दुईवटा युआरएल हालेको थियो, त्यही भएर एउटा मात्रै ऊ आइरहेको छ नि त, त्यही भएर है त। सो आयो why SIP smart plan भनेर आएको छ है त। सो यो भयो है। अब यो गरेपछि अब तपाईँले यता साइडमा अडियो ओभरभ्यू, भिडियो ओभरभ्यू पनि छ कि, यो चाहिँ एक्सप्लेनर भिडियो, यो चाहिँ ओन्ली इङ्ग्लिसमा अभाइलेबल छ, अनि यो चाहिँ रिसेन्टली मात्रै भएको छ है त। सो तपाईँले यसमा क्लिक गरेर भिडियो ओभरभ्यूमा नि क्लिक गरेर तपाईँले भिडियो नि पाउनुहुन्छ, जुन चाहिँ एआईले अटोमेटिक तपाईँको एक्सप्लेन गरिरहेको हुन्छ यो भिडियो है। सो अहिलेको लागि चाहिँ हामी पोडकास्ट बनाउन लागिरहेको छौँ, त्यही भएर जस्ट अडियो ओभरभ्यूमा क्लिक गर्नु। अब जस्तै तपाईँलाई कुनै किताब पढ्नु पऱ्यो भने पनि तपाईँले यही गर्न सक्नुभयो कि यहाँनिर क्लिक गरेर किताबहरूको सोर्सहरू अपलोड गरिदिनु, अनि अपलोड गरिदिइसकेपछि तपाईँले यहाँबाट लाइक माइन्ड म्यापमा क्लिक गर्नुभयो भने माइन्ड म्याप नै बनाइदिन्छ, र यहाँनिर अडियो ओभरभ्यूमा क्लिक गर्नुभयो भने लाइक अ पोडकास्ट बनाइदिन्छ है त। सो बुझ्नुभयो? सो बुझ्नुभयो कि नै?
सर बुझ्यो। यसमा चाहिँ अब जस्तै अलरेडी भइरहेको कन्टेन्टहरू पनि राख्न मिल्यो, अनि अरू चाहिँ अब हामी आफैले बनाएकोलाई पनि राख्न मिल्यो।
राख्न मिल्यो, आफूले बनाएर उ गरेको नि राख्न मिल्यो है, सबै कुरा राख्न मिल्छ है। सो यहाँनिर बनिरहेको छ, एकछिन टाइम चाहिँ लिन्छ है यसले। सो त्यतिन्जेलसम्म कसैलाई केही क्वेसन छ भने प्लिज सोध्न पाउनुभयो है त। क्वेसन गरौँ न, क्वेसन आन्सर गर्दा राम्रो हुन्छ कि। सो यो भयो एउटा, अनि अर्को एकजनाले भिडियो पठाउनु भएको रहेछ, सो त्यो भिडियो हेरौँ न त।
के भन्छ, पोडकास्ट अडियो मात्र बनाउन सिकाउनुहुन्छ कि त्यो भिडियो पनि बनाउन सिकाउनुहुन्छ?
त्यो भिडियो बनाउनलाई हामीले ड्रिम फेस एप युज गर्दा हुन्छ है। जस्तै वान सिङ्गल पर्सनले चाहिँ ट्याक्क बोलेकोवाला बनाउनु छ भने हामीले ड्रिम फेस युज गर्दा हुन्छ। त्यो एप अस्ति मैले प्रोभाइड गरेको थिएँ नि, त्यो एप युज गर्दा हुन्छ है। सो बनिरहेको छ, एकछिन टाइम लिन्छ कि। सो
एप्लीकेशन के हमारे पास 850 जो हम आप लोगों को
सर, त्यो भिडियो हेरौँ न, त्यस्तो खाले बनाउनु पर्ने छ क्या।
यो त अवतार भिडियो, यो अवतार भिडियो तपाईँलाई ड्रिम फेसबाट बनाउनु मिल्छ है।
बिल्कुल फ्री में दे चुके हैं, लेकिन
यो चाहिँ तपाईँलाई म सिकाइदिन्छु है त। सो स्क्रिन सेयर गर्छु म।
चेंज कर लीजिएगा। अब हम यहाँ पर।
ओके, अहिलेको लागि म यो पनि सिकाउँदा हुन्छ, पोडकास्ट बनाउँदाखेरि यो पनि राम्रै हुन्छ है त।
सो के गरौँ भन्दाखेरि म यो एकचोटि कनेक्ट एप युज गरेर मेरो फोनको स्क्रिन कनेक्ट गर्छु, अनि त्यसपछि लाइक त्यसपछि हामी गरौँ न त है, यही गरेर पनि हुन्छ। यो पोडकास्ट बन्न टाइम लागिहाल्छ। ओके, कनेक्ट 2 सेकेन्ड है। सो I guess मेरो स्क्रिन चाहिँ सेयर भइसक्यो जस्तो लाग्छ है।
हजुर, भयो।
देखिरहेको छ?
हजुर, तर स्क्रिनको साइज पुरै सानो देखिरहेछ।
छ।
पुरै सानो देख्यो। यसलाई फुल पार्नलाई फेरि एकचोटि गर्नुपर्छ, कस्तो गाह्रो पऱ्यो यार। ओके, I thought अब त्यो ठुलो भयो होला है।
हजुर, भयो भयो।
ओके, अब चाहिँ तपाईँहरू यो ड्रिम फेसमा हामीले त अहिले पोडकास्ट, मैले पोडकास्ट लिएर आएको छुइनँ, जस्ट मैले तपाईँहरूलाई यो आइडिया दिनको लागि मात्रै आएको है त। सो त्यो यस्तो खाले भिडियो चाहिँ के बनाउने, एआई भिडियो बनाउनको लागि जस्ट ड्रिम फेसमा जानु र ड्रिम फेसमा गएपछि तपाईँले यसको त्यो लेटेस्ट एपहरू नै प्ले ऊबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि लाइक अब भने नि हामीले अघि लिप्स ऊवाला भिडियो चाहिँ के गरी बनाउने भनेर भन्नुभएको थियो नि त। सो त्यसको लागि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यो भिडियो लिप्सिङ भन्ने हुन्छ क्या। सो यसमा क्लिक गर्नु र भिडियो लिप्सिङमा क्लिक गरेपछि यो चाहिँ मेरो एउटा भिडियो आएको छ अवतारको रूपमा।
हेलो एभ्रिवान, म विपिन।
सो तपाईँले चाहिँ यहीँ भएको एउटा अवतार सिलेक्ट गर्न सक्नुहुन्छ क्या। लाइक अहिलेको लागि मैले यो अवतार लिएँ ल, अरू पनि अवतार छन्, जस्तै के मानौँ भन्दाखेरि यहाँनिर तपाईँले आफ्नै अवतार नै हाल्न सक्नुहुन्छ। लाइक एउटा फोटो चाहिँ एआईबाट जेनेरेट गर्ने अनि त्यो हाल्न नि सक्नुहुन्छ है त। सो जस्ट अब त्यसपछि यो कन्फर्ममा क्लिक गर्नु र क्लिक गरेपछि तपाईँको यस्तो देखिन्छ होइन।
I am a Dream Face digital.
So यसरी देखिन्छ होइन। सो अब चाहिँ तपाईँले के गर्नु भन्दाखेरि यो एड स्क्रिप्ट टु कन्टिन्यू भन्ने छ नि, त्यहाँबाट चाहिँ अब एआईले बनाएको ट्याक्क लाएर गीत ऊहरू हालिदिँदा भयो कि, यहाँनिर तपाईँको साउन्ड हालिदिँदा भयो कि। सो साउन्ड हाल्न एकदमै इजी छ। जस्ट लाइक के गर्नु भन्दाखेरि यहाँनिर रेकर्ड गरेर तपाईँ आफैले बोलेको कुरा नै हाल्न सक्नुहुन्छ र इम्पोर्ट नै गर्न सक्नुहुन्छ। लाइक इम्पोर्टमा क्लिक गर्नु अनि तपाईँको फ्रम फाइल्समा क्लिक गरेर तपाईँको एउटा यहाँनिर फाइल्स हालिदिनु। लाइक अहिलेको लागि हामीसँग यहाँनिर रेकर्डेड छ त, या I think यो गीतै होला I guess होइन, यो मलाई गीतै पठाउनु भएको थियो। सो त्यही गीतै मैले उ गरेँ है त। सो के कसले केही भन्नु लाग्नु भयो जस्तो लागेको थियो मलाई। सो आयो है त। यो चाहिँ जम्मा 30 सेकेन्डसम्म मात्रै दिन्छ, अनि त्यही भएर 30 सेकेन्डको सिलेक्ट गरौँ।
देशको नाममा हामीलाई धोका, जनताको सपना यताले रोका।
यस्तो खाले गीत रहेछ यो चाहिँ, त्यही गीतलाई लिपसिङ गरिदिन नि मिल्यो कि तपाईँले। त्यो अहिले मैले गीत गरेँ, तपाईँले त्यो नत्र अदरवाइज हामीसँग पोडकास्ट होला
सर, अनि क्लास त लामो हुन्छ नि, आधी घन्टा जति हुन्छ अनि।
हो। त्यसको लागि तपाईँले पर्खिन न, म भन्नु लागिरहेको छु एकछिन है। नोटबुक एलएम जुन छ नि त्योबाट म पोडकास्ट डाउनलोड गर्छु। त्यो एउटा I think कहाँ छ मसँग, हाम्रो यही हो पोडकास्ट भर्खर बनिरहेको त। सो स्टुडियोमा जाउँ, प्लेमा जाउँ। सो हाम्रो उ त्यो बनिसकेको छ होइन, यसलाई म डाउनलोड गर्छु है त। पोडकास्ट बनिसकेको छ, यसलाई म डाउनलोड गर्छु। डाउनलोडै भइरहेको थिएन भाइ, एकचोटि म ल्यापटपमा चेक गरौँ। नोटबुक एलएम यहाँ डाउनलोड भयो त, यो डाउनलोड भइसकेको छ मेरो यहाँबाट पनि डाउनलोड भयो। सो अब म के गर्छु भन्दाखेरि जस्ट यहाँनिर जान्छु, अहिलेको ड्रिम फेसमा जान्छु र यसरी तपाईँले यसरी सिलेक्ट गरिदिन सक्नुहुन्छ। जम्मा पहिला सबैभन्दा सुरुमा त यसले यति मात्रै लिन्छ, अनि यसलाई ठुलो पार्नको लागि यसरी ठुलो यसरी यो तानिदिन सक्नुभयो कि। जस्ट म एकचोटि तपाईँलाई पोडकास्टकै गरेर देखाउँछु। अनि पोडकास्टको गर्दाखेरि अलिकति टाइम चाहिँ लामो लाग्छ है, टाइम चाहिँ अलिक धेरै नै लाग्छ। त्यही भएर अब यो भोइसमा, सरी यो भोइसमा होइन है, कस्तो फास्ट भएको छ। भिडियो लिपसिङमा जानु र यो भिडियो लिपसिङमा जाँदा तपाईँको अवतार देख्छ।
Hello.
लाइक अहिलेको लागि चाहिँ हामीले एउटा उ लिँदा नि भयो, जस्ट यो लिएँ मैले अहिलेको लागि। अनि त्यसपछि कन्फर्ममा क्लिक गरेँ। अब त्यसपछि अब तपाईँलाई यहाँ Add स्क्रिप्टमा क्लिक गर्नु र एड स्क्रिप्टमा क्लिक गरेपछि अब यहाँ चाहिँ तपाईँले अघिको पोडकास्ट लिएर आउनुपर्ने हुन्छ।
I am a.
त्यसै गरी तपाईँले आफ्नो फोटोहरूवाला भएको नि राख्न सक्नुहुन्छ र फ्रम फाइल्समा क्लिक गर्नु र त्यसपछि I think मेरो अहिले भर्खर डाउनलोड गरेको थिएँ, डाउनलोडमा गएँ।
डाउनलोड्स I guess कहाँ हुन्छ यार यसको डाउनलोडमा? सो डाउनलोड कहाँ छ त यार? ड्राइभबाट डाउनलोड भएको कता बस्छ कसैलाई थाहा छ? सो यो पनि होइन,
त्यहाँ रिसेन्ट गर्नु न माथि।
रिसेन्टमा छैन रहेछ। सो एकचोटि फेरि डाउनलोड गरौँ न त, केही छैन, not worry. Notebook LM and play.
नमस्कार। आज
यसमा जाउँ, स्टुडियोमा जाउँ। यस्तो गर्दौँ भन्दाको सट्टा बरु डाइरेक्ट वेबसाइटमा गएर गरौँ है त। सो यो एपबाट डाउनलोड भएको कता बस्छ थाहा भएन भएन, त्यही भएर डाइरेक्ट वेबसाइटबाटै जाउँ। नोटबुक एलएम भनेर सर्च गरौँ र त्यसपछि यो फर्स्ट वेबसाइटमा क्लिक गरौँ र त्यति क्लिक गरेपछि ट्राई नोटबुक एलएममा क्लिक गर्नु। ट्राई नोटबुक एलएममा क्लिक गरेपछि यो तपाईँको प्रोफाइल, मेरो त्यो प्रोफाइल चेन्ज गर्छु किन भन्दाखेरि मेरो अर्को एकाउन्टमा छ, त्यही भएर है। यसमा क्लिक गरेर विपिन बुढाथोकी 01मा क्लिक गरेँ। अब त्यसपछि यहाँ विपिन ब्लग प्रविधि यहीवाला हो हामीले अहिले भर्खर बनाएको। त्यसपछि यो अडियो ओभरभ्यूमा क्लिक गरेँ र अडियो ओभरभ्यूमा क्लिक गरेपछि यसले जेनेरेट गरिसकेको छ। त्यही नेपालमा एसआइपी 3 मिनटको बनाइदिएको रहेछ। यसलाई मैले डाउनलोड गरेँ, कन्टेन्टै थिएन त्यही भएर है, अहिले कन्टेन्टै थिएन त्यही भएर हो। अब यसलाई यहाँनिर डाउनलोड गरेँ। अहिले फेरि सर्भर इन्काउन्टर भने त के भयो? तपाईँहरूकोमा कसैको डाउनलोड भइसक्यो? किन सर्भर इन्काउन्टर भनिरहेको छ? ए फेरि अडियो ओभरभ्यू डाउन ऊ भइरहेको रहेछ, त्यही भएर है, फेरि बनिरहेको छ, त्यही भएर यस्तो भयो। त्यतिन्जेलसम्म वेट गरौँ न त है, केही छैन। अब भन्नु त कसैलाई केही सोध्नु छ भने प्लिज सोध्न पाउनुभयो। सो एकछिन वेट गरौँ है, यसले अडियो जेनेरेट गरिरहेको छ। अडियो जेनेरेट त गरिसक्यो तर फेरि डाउनलोड गर्न मिलेन क्या, त्यही भएर अर्को एउटा अडियो आइरहेको जस्तो लाग्छ, त्यही भएर हो है। सो अर्को एउटा या उसले सोहन ब्रदरले पठाएको छ नि एउटा पोडकास्ट छैन, त्यही युज गरौँ न त, नत्र। ओके
मैले त दुईटा पोडकास्ट पठाइदिएको छु, त्यही गर्नु न।
ओके, मैले त्यही डाउनलोड गरिरहेको छु, डाउनलोड भइरहेको छ, एकछिन वेट गरौँ। डाउनलोड हुने यता। सो एकछिन त्यो वेट गर्नुपर्छ जस्तो लाग्यो, यो डाउनलोड हुन नेटको इस्यु अलमोस्ट आधी भइसकेको छ, यो युज गरौँ है त। अनि अर्को कुरा तपाईँलाई थाहा छ कि नै, ड्रिम फेस एपबाट तपाईँले नेपाली साउन्ड पनि जेनेरेट गर्न सक्नुहुँदो रहेछ है, ड्रिम फेसको ऊबाट। सो हाम्रो भिडियो डाउनलोड हुँदैछ, या भिडियो डाउन ऊ भइसक्यो, हाम्रो अडियो डाउनलोड भइसकेको छ। अब फेरि यसमा जानु र एड स्क्रिप्ट टु कन्टिन्यूमा क्लिक गरेर, एड स्क्रिप्ट टु कन्टिन्यूमा क्लिक गरेर तपाईँले इम्पोर्टमा क्लिक गर्नु, फ्रम फाइल्समा क्लिक गर्नु र त्यसपछि यहाँ तपाईँको वाट्सएप बिजनेस सरी अडियोमा क्लिक गरेर यहाँ आइसकेको छ। डाउनलोडमा जाउँ, यो त होइन त, वाट्सएप बिजनेस यहाँ आयो त। सो यो आएको छ, यसलाई मैले सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि अब एकछिन टाइम लिन्छ, हाम्रो लेन्थ अलिक धेरै नै होला, 17 MB भनेपछि लेन्थ अलिक धेरै नै छ, त्यही भएर एकछिन चाहिँ घुम्छ I guess है। सो यहाँसम्म आउँदाखेरि सबैजनाले बुझ्नु भएको छ नि। अब जस्ट यसलाई चाहिँ के गर्नु भन्दाखेरि यसलाई ठुलो यसरी स्क्रोल गरेर तान्दै जाने है, यसरी तान्दै जाने हो। अहिलेको लागि चाहिँ मैले यसरी तान्दै जाने, या ओके
नमस्कार।
आयो है त। तपाईँले यसरी चाहिँ यहाँनिर सिलेक्ट गर्दै जानुपर्छ है।
बारे
ठूलो परिवर्तन।
अहिलेको लागि चाहिँ ओन्ली 180 सेकेन्डको मात्रै दिइरहेको छ, त्यही भएर है। र 180 सेकेन्ड यति लिएर जस्ट कन्फर्ममा क्लिक गर्नु र कन्फर्ममा क्लिक गरेपछि एकछिन टाइम लिन्छ है।
जेम्स क्लियरको एकदमै चर्चित किताब।
अब त्यसपछि तपाईँको अडियो नि यसरी आइसक्यो। सो यहाँसम्म सबैजना पुगिसक्नु भएको छ नि है?
हजुर, पुगिसकेको।
अब ओके, अब त्यसपछि एनिमेटमा क्लिक गर्नु। I think यहाँनिर केटा र केटी दुईजनाले भनिरहेको साउन्ड होला, त्यही भएर सिङ्गल साउन्ड पनि गर्न मिल्छ पोडकास्टमा है। अब त्यसपछि एनिमेट इमेजमा क्लिक गर्नु र यति एकछिन टाइम लिन्छ। टाइम लिइरहेको छ है। अब त्यसले बन्ने बेलासम्म
हो, मेरोमा पनि यस्तै हुन्छ, त्यो क्यान्सल हुन्छ अटोमेटिक।
त्यो लङवाला उ गर्ने बित्तिकै बेला बेला हुन्छ कि। सो यो एपमा हामीले त्यस्तो प्रब्लम चाहिँ फेस गर्नुपर्छ।
हेलो एभ्रिवान, म विक्रम बुढाथोकी।
सो जस्ट अहिलेको लागि अब त यतिसम्म त तपाईँहरूले बुझ्नु भएको छ, त्यही नै म एकचोटि गर्छु त। कन्फर्ममा क्लिक गर्नु, यहाँ स्क्रिप्टमा क्लिक गरेर तपाईँले यहाँ इम्पोर्टमा क्लिक गर्नु, फ्रम फाइल्समा क्लिक गरेर तपाईँको आफ्नो फाइल्सले गर्नु।
I am a
अहिलेको लागि मैले सानो फाइल लिएँ है त एउटा, podcast downloads and just like 11 ल्याब्सको हालिदिउँ न त, 11 ल्याब्सको। अनि 11 ल्याब्सको चाहिँ अहिले मैले हालेको छु, I don't know what is it.
प्राचीन एल्डोरियाको भूमिमा जहाँ आकाश चम्कन्थ्यो र
यो यही छ होइन। अब त्यसपछि जस्ट कन्फर्ममा क्लिक गर्नु र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको यो एनिमेटमा फेरि एकचोटि क्लिक गर्नु। हो, यस्तो प्रब्लम चाहिँ आउँछ है, बेला बेला यस्तो प्रब्लम आइदिन्छ। सो एकछिन टाइम लिन्छ, एनिमेट हुँदैछ। सो एकछिन टाइम लिइरहेछ। एकछिन टाइम लिइरहेछ। अब त्यो भयो है, या भने।
प्राचीन एल्डोरियाको भूमिमा जहाँ।
सो तपाईँले देख्न सक्नुहुन्छ जाइ तपाईँले यस्तै खाले भिडियो चाहिँ अब टिकटकमा आफ्नो नेपालीवाला ऊ हुन्छ नि, स्टोरी टाइपको बनाएर यसरी सुत्नेवाला फोटो एआईबाट बनाएर तपाईँले यस्तो खाले भिडियो बनाउन सक्नुहुन्छ है त। सो बुझ्नुभयो है यहाँसम्म। यसलाई पनि डाउनलोड गर्न यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न मिल्छ है। सो यो भइहाल्यो हाम्रो अलिकति।
हजुर, बुझ्यो।
ओके,
सर, यसबाट गीत कसरी बनाउँछ सिकाइदिनु न।
यही एपबाट एकछिनलाई मैले फेरि उ गरिहालेँ, एकछिन म कन्भर्ट गरिहाल्छु अनि त्यसपछि म दिइहाल्छु है, देखाइहाल्छु। ओके, ड्रिम फेसमा जानु। अब त्यसपछि तपाईँले यो एआई भोइस देखिरहनु भएको छ नि, एआई भोइस भोइसमा क्लिक गर्नु। त्यसपछि तपाईँले यहाँबाट क्लोन गर्न नि सक्नुहुन्छ है, क्लोन न्यू भोइसमा क्लिक गरेर आफ्नो भोइस गर्न सक्नुहुन्छ। तपाईँले त्यो गीत बनाउने भन्नुभयो है, गीत भन्नुभयो कि भोइस क्लोन भन्नुभयो? हजुरले गीत भन्नुभयो कि भोइस क्लोन भन्नुभएको? हेलो,
उहाँले त गीत भन्नुभएको थियो।
ए म सरी, मैले भोइस क्लोन जस्तो लाग्यो। ओके है त, गीत बनाउनको लागि तपाईँहरूले प्ले स्टोरबाट सोनु भन्ने एआई डाउनलोड गर्नुपर्छ क्या। प्ले स्टोरबाट तपाईँले यहाँनिर सोनु एआई भन्ने डाउनलोड गर्नुपर्छ। सोनु भनेर सर्च गर्नु, यो एआई टुल डाउनलोड गर्नु।
सर, यो सुनो सुनो होइन, अघि सरले ड्रिम फ्रेसबाट भन्नुभएको थियो कि यो त आउँछ होइन?
हजुर,
ड्रिम फेसबाट पनि बन्दो रहेछ भन्नुभएको थियो, अनि त्यो चाहिँ सिक्न खोजेको क्या।
ड्रिम फेसबाट भोइस चाहिँ क्लोन हुन्छ है। ड्रिम फेसमा चाहिँ तपाईँले बनाएको गीत चाहिँ ल्याएर हाल्ने हो कि यसमा, बुझ्नुभयो?
ए, यसले आफै बनाउने चाहिँ होइन?
यहाँनिर बनाउन नि बनाउँदो रहेछ, Chris AI voice to cover any song भनेर यसमा चुज अ भोइस गर्ने। पहिला सबसे सुरुमा एउटा भोइस चुज गर्ने होइन, यहीँबाट हेर्नु ल, यो भोइस चुज गरेँ। अब सङ, अब यसलाई चाहिँ कभर चाहिँ सङ बनाउँदो रहेछ, यसलाई कभर बनाइरहेको हुन्छ नि अरूले, हो त्यस्तो चाहिँ बनाउनु मिल्छ है। सो I think मेरो यो फोनको ऊ भइसक्यो जस्तो लागेको छ, सक्यो होइन। सो अर्को त्यो अब हामीले अघि बनाएको थियौँ नि, पोडकास्ट बनाउनेमा पुगेको थियौँ। सो let's see है। सो यहाँ चाहिँ हाम्रो पोडकास्ट चाहिँ बनिसकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सो यसमा क्लिक गरेर तपाईँले प्ले गर्नु त एकचोटि प्ले गर्दाखेरि
Welcome back to your deep dive.
हो इङ्ग्लिसमा आयो होला। कतिजनाको इङ्ग्लिसमा आएको छैन?
इङ्ग्लिसमा आयो सर सबै।
तपाईँको नि इङ्ग्लिसमै आयो?
इङ्ग्लिसमा आयो।
हो, त्यही भएर यो सेटिङमा क्लिक गर्नु। यो सेटिङमा क्लिक गरेपछि यो आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नु। आउटपुट ल्याङ्ग्वेजमा यो अगाडि गर्नुपर्छ है, अगाडि गर्नुपर्छ। मैले अगाडि उ गरेको थिएँ, त्यही भएर यो चुज your language ओभरराइडमा नेपालीको ठाउँ नेपाली हुँदैन, इङ्ग्लिस युनाइटेड स्टेट्स समथिङ के हुन्छ त्यसलाई तपाईँले नेपाली पार्नु है। यहाँ मेरो नेपालीमा पनि छ एउटा अर्को,
नमस्कार। आज हामी एउटा अलि चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, नेपालमा सिस्टेमिक इन्भेस्टमेन्ट प्लान अथवा छोटकरीमा एसआइपी।
देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ तपाईँले,
हो, एसआइपी।
देख्न सक्नुहुन्छ। यहाँ भिडियो नि बनाएको छ है त, भिडियो एकचोटि हेरौँ। I don't know कस्तो बन्यो भनेर, एकछिन टाइम लिएर छ। सोध्नु न कसलाई केही क्वेसन सोध्नु मन छ भने।
यसमा चाहिँ जस्तै अब यो जुन यो पोडकास्ट आइरहेको छ यसमा मेल र फिमेलको अटोमेटिकली आउँछ कि वा उनीहरूले अरेन्ज गरे हो कि हामीले दुईटा सोर्स राखेर त्यो डिफ्रेन्ट टोनमा आएको के हो यो?
एकैचोटि दुवै आउँछ। तपाईँले आज सेटिङमा गएर अर्को नि मिलाउन सक्नुहुन्छ, एउटा मात्रै टोन दियो भनेर नि पाउन मिलाउन सक्नुहुन्छ है। कस्टमाइजमा क्लिक गरेर यो तपाईँले के के ट्राई गर्ने हो, फोकस के केमा गर्ने हो, सबै टपिकहरू दिन सक्नुहुन्छ। र उसले चाहिँ केटा र केटीकै दिन्छ है, पोडकास्ट दुईजना बिच हुन्छ नि त, त्यही भएर हो। सो यसले त्यो भिडियो नि बनाउँदो रहेछ। भिडियो भनेको त्यही ऊ छ नि, पढेको कुराको लाइक हुन्छ नि, हामीले आएर के छ एसआइपी भनेको के हो भनेर यसले दिन्छ जस्तो लाग्यो। I guess मैले पनि ट्राई गरेको थिएँ नि यो।
All right, welcome to the
इङ्ग्लिसमा दिँदो रहेछ यो भिडियो चाहिँ, पोडकास्ट टाइपको भिडियो रहेछ। पहिला डाउनलोड गरौँ, डाउनलोड गरेर गर्दाखेरि बेस्ट हुन्छ, हेर्दाखेरि बेस्ट हुन्छ है। सो एकछिन डाउनलोड हुँदैछ हाम्रो। भन्नु न भन्नु कसैलाई केही उ छ भने प्लिज। सो भिडियो डाउनलोड भयो है।
All right, welcome to The Explainer. Today we are tackling a huge topic, how to make your money actually work for you. Seriously, we're going to break down one of the absolute smartest and easiest ways you can start building wealth right here in Nepal. So let me ask you something.
हो, यो भिडियो त यार उमा तपाईँले नै अब यस्तो खाले भिडियो बनाएर डाइरेक्ट युट्युबमा हालिदिँदा नि हुन्छ है। नोटबुक एलएमको लोगो हटाइदिने,
All that cash you're carefully stacked. Tough reality is
दामी बनाउँदो रहेछ त। 100 रुपियाँ गऱ्यो भने यसो नाइस।
नोटबुकबाट पनि भिडियो बन्छ?
यहीँबाट बन्दो रहेछ है। मैले नि अहिले भर्खर ट्राई गरेको थिएँ। सो let तपाईँहरूलाई म फेरि एकचोटि भन्छु है त। सो हामी यस्तो डासबोर्डमा आउँछौँ, सबैजनाको यति त पुग्नुभयो नि है। सो यो भिडियो ओभरभ्यू, यो भिडियो ओभरभ्यू भन्नेमा क्लिक गरेर तपाईँले बनाउन सक्नुहुँदो रहेछ है।
हजुर पुग्यो।
यो त भइहाल्यो। सो यो कुरा बुझ्नुभयो, यो कुरा बुझ्नुभयो नि तपाईँहरूले।
यो बुझ्यो। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त्यो लोगोलाई चाहिँ कसरी हटाउने यसबाट, बनाउनु त जानियो तर
अब यसको लोगो हटाउनलाई तपाईँले
लोगो चाहिँ कसरी हटाउने?
क्यानभा युज गर्दा हुन्छ। ल म सिकाइदिन्छु।
ओके ओके।
यो जस्तै यो हाम्रो अडियो बन्यो नि त, जसलाई नेपाली अडियो बन्यो, यसलाई डाउनलोड गरौँ। सबसे सुरुमा डाउनलोड गरेर राख्दा बेस्ट हुन्छ। सो यसमा किन इरर आइरहेको छ I don't know है। सो म अहिलेको लागि यो इङ्ग्लिस चाहिँ डाउनलोड गर्छु। I think English चाहिँ डाउनलोड हुन्छ होला है। ओके, इङ्ग्लिस डाउनलोड भयो। यो त पहिल्यै डाउनलोड गरिसकेको थिएँ नि त, त्यही भएर नयाँ बना भनेर होला होइन। सो यहीँनिर तपाईँले यहाँनिर दुईवटा होस्टहरूसँग कुरा गरेर बिचमा अड्केर तपाईँहरूले नि सोध्न सक्नुहुन्छ होइन, त्यो कुरा भइहाल्यो छुट्टै। सो अब त्यो क्यानभामा जाउँ। अब यसलाई एडिट गर्नको लागि हामी क्यानभा युज गर्छौँ र अहिलेको लागि हामीले युट्युबको लागि युज गरिरहेछौँ भने युट्युबको लागि मैले युट्युब क्लिक गरेँ होइन। अब युट्युब क्लिक गरेपछि तपाईँहरू पनि यस्तो उमा पुग्नुहुन्छ।
सर, त्यो बिचबाट प्रश्न सोध्ने सिकाइदिनु न।
फेरि म ब्याक गरिसकेको थिएँ, सो एकछिन है। ओके, ट्राई नोटबुक आयो एनपी। सो यो अडियो ओभरभ्यूमा यता साइडमा यो तपाईँले जेनेरेट गरिसकेपछि यो इन्टरेक्टिभ मोड भन्ने छ नि, देखिरहनु भएको छ? यो इन्टरेक्टिभ मोड भन्ने देखिरहनु भएको छ हो, यसमा
सर, यो प्रिमियममा पनि मिल्छ कि प्रिमियममा मात्रै हो?
फ्रीमा नै मिल्छ है।
मिल्छ है?
यसमा क्लिक गर्नु अनि यसमा क्लिक गरेपछि अब यिनीहरूको ठाउँमा यिनीहरूको प्ले अडियो गरेर तपाईँले यता साइडमा जोइन गर्न सक्नुभयो कि।
Oh, hey, welcome. What's up?
Hello WhatsApp, यहाँनिर तपाईँले कुरा गर्न सक्नुभयो कि, यो जोइन गरेर उनीहरूको बिचमा गर्न सक्नुभयो।
Well, hello there. Thanks for chiming in. We're diving deep today into something super important for your money.
Yep, go on.
What is SIP? I want to know about SIP. So तपाईँले यसरी
Oh, SAP. That's a great question, listener.
Yeah, that's not something we've come across in our financial sources today.
While we can't directly define SAP in the context of investment plans, we can tell you what's up in the world of
तपाईँले यसरी नै यसलाई क्वेसनहरू सोध्न सक्नुहुन्छ है त। सो नेपालीमा नि मिल्छ है यो। सो यो भइहाल्यो है। हामी कहाँ भिडियो बनाउनेमा थियौँ है। सो जस्ट यसमा क्लिक गरौँ र हामीले अलरेडी मैले त अहिले इङ्ग्लिस गराएको थिएँ, तपाईँहरूले डाउनलोड गर्दा नि पाउनुभयो। त अब हामीले थम्बनेलको लागि यहाँनिर एउटा फोटो त चाहियो। अब त्यो फोटो बनाउन हामी कुन टुल युज गर्छौँ? ग्लिफ युज गर्छौँ। ग्लिफमा जाउँ है र फोटो बनाउनको लागि ग्लिफ युज गरेँ है यो भनेको। अनि त्यसपछि बिल्डमा क्लिक गर्नु अनि बिल्ड अ ग्लिफमा क्लिक गर्नु अनि त्यसपछि एकछिन वेट लिइरहेको छ है। फोटो बनाउनको लागि हामीले ग्लिफ युज गरेर कतिलाई थाहा छ, हामीले फोटो धेरै जस्तो सबै च्याट जिपिटी सोराबाट बनाउँछौँ, तर ग्लिफबाट बनाउन नि मिल्छ। हामीले अगाडि फर्स्ट दिनमै सिकाएको थियौँ है, कतिलाई थाहा छैन होला, थाहा छ कि नै हजुरहरूलाई? हेलो, मेरो साउन्ड त आइरहेको छ नि।
हजुर, आइरहेछ।
सो ओके, सबभन्दा सुरुमा चाहिँ हामी ग्लिफमा जाउँ है। सो ग्लिफ खुलिरहेको छैन, सो त्यही भएर म अब के युज गर्छु भन्दाखेरि तपाईँहरू पनि यही युज गर्दा हुन्छ। अब मेरो त्यो अहिले ग्लिफ खुलेन, त्यही भएर म अब के युज गर्छु भन्दाखेरि यहाँ गुगलमा गएर फ्लक्स हगिङ फेस भनेर सर्च गर्छु। तपाईँहरूले नि यही सर्च गर्दा हुन्छ है, यो त फ्री नै हो। अनि त्यसपछि यो फ्लक्स वान डे भनेर सुरुमै आउँछ होइन, त्यसमा क्लिक गर्नु। तपाईँले स्नेलमा नि क्लिक गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले अब यो डाइरेक्टली टेक्स्ट टु इम्पेक्ट भनेर यहाँ डाइरेक्टली क्लिक गरेर तपाईँले यसलाई अस्ति हिजो हामीले सिकाएको थियौँ नि, हो डाइरेक्टली यहाँनिर लेखेर नि तपाईँले इमेज बनाउन सक्नुहुन्छ, अथवा तपाईँले यो युज this model अथवा डिप्लोय पनि गर्न सक्नुहुन्छ यहीँबाट है। सो अहिले यसलाई डिप्लोय गरेर नबसौँ, डाइरेक्टली कुनै अलरेडी राखिसक्यो होला यिनीहरूले होइन। डाइरेक्टली यहीँबाट तपाईँले मैले अहिलेको लागि प्रम्प्ट दिने है, पोडकास्ट ह्याभिङ टु पिपुल मात्रै भने यसलाई मैले, अनि त्यसपछि कम्प्युटमा क्लिक गरेँ। सो I think अब यसले इमेज प्रोभाइड गर्छ जस्तो लाग्छ मलाई होइन। So let's see. So आयो, यसले त्यही इमेज प्रोभाइड गरिदिएको छ। हामीले अलि राम्रो प्रम्प्ट दिएको छैनौँ त्यही भएर है त। सो यसलाई ओपन, यसलाई सेभ इमेज गरौँ र यसलाई सेभ गरौँ। तपाईँले डाइरेक्टली यहाँबाट जति गर्दा नि पाउनुभयो है, तपाईँले यसमाथि क्रेडिटहरू केही चाहिँदैन। सो यो कुरा अब छँदैछ है। सो यसरी हामीले डाइरेक्ट फ्लक्सको हगिङ फेसबाट नै हामीले युज गर्न सक्छौँ यदि तपाईँको क्लिपमा क्रेडिट सक्यो भने। त्यसपछि यसमा हाम्रो क्यानभामा जाउँ र क्यानभामा गएर तपाईँले यहाँ अपलोड्समा क्लिक गरेर तपाईँको टक्क लाएर यो इमेज अघि भर्खर हामीले उ गरेको इमेजलाई अपलोड गरिदिँदा हुन्छ है। सो I don't know मेरोमा त के इरर आइरहेछ, एक्सटेन्सन इरर आइरहेको रहेछ। सो म के गर्छु भन्दाखेरि यहीँबाट एउटा इलिमेन्ट्स युज गरेर like two people having conversation भनेर हालिदिन्छु।
ओके, अहिलेको लागि फोटोमा जाउँ। So that's one is good होइन। सेट इमेज यसरी राखिदिउँ होइन। र यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ मैले अहिले जस्ट बेसिकको लागि गरिरहेको छु। अनि त्यही अपलोड्समा क्लिक गर्नु, अनि अपलोड्स फाइलमा क्लिक गरेर अघि हामीले डाउनलोड गरेको एसआइपीवालाको तपाईँले यहाँ ओपन गरिदिँदा हुन्छ। र यो आइसकेको छ। यहाँ चाहिँ हामीले अरू पनि थुप्रै गरेको थिएँ मैले आफूले। यहाँ छ नेपाली एसआइपी लगानी, ओके यही हालिदिउँ अनि होइन। सो ओके, अब यसलाई चाहिँ हामीले अब यो भिडियो ठुलो बनाउनु पर्छ। सो के गरौँ भन्दाखेरि यसलाई यहाँनिर टाइमिङ चुज गरिदिउँ। सो हाम्रो टाइमिङ कति छ, 7.52। यहाँनिर टाइमिङमा हामीले के राखिदिन सक्यौँ भन्दाखेरि यहाँनिर 7:52 भनेर राखिदिउँ। सो अब हाम्रो भिडियो 7:52 सेकेन्डको I think भयो होला। ओके, अब त्यसले सबै गीतहरू कभर गराएको छ। सो जस्ट डिजाइनमा क्लिक गर्नु र अब तपाईँले यसलाई प्ले गर्नुहुन्छ भने ड्युरेसन भइहाल्यो। सो अब यसलाई प्ले गर्नुहुन्छ आयो है त।
नमस्ते, आज हामी एउटा
अब तपाईँले यहीँनिर के राखिदिन सक्नुभयो भन्दाखेरि यस्तो अघि हामीले अस्ति हामीले युज गरेको थियौँ नि भोइस, जस्तै म्युजिक सो त्यो भाइ सल्लाह हुन्छ नि, मैले नाम बिर्सेँ के थियो। सो यस्तोवाला नि राख्न सक्नुभयो तपाईँले यहीँ त टक्क लाएर होइन। पोडकास्टको लाइक फेस क्याम पोडकास्ट नभएर हाम्रो अडियो मात्रै पोडकास्ट पनि गरिदिन सक्नुभयो कि। सो यस्तो राखेर यहाँनिर प्ले गर्नवाला राख्न सक्नुहुन्छ।
वेबवाला थियो सर, वेबवाला।
वेबवाला, त्यो वेबवाला नि राख्न सक्नुहुन्छ है। वेबमा क्लिक गरेर वेब म्युजिक भनेर सर्च गरौँ, I think यो आउँछ होला। यस्तो राख्न पनि सक्नुहुन्छ है। ग्राफिक वेब म्युजिक क्लिप भन्ने हो यो वाला राख्न सक्नुभयो क्या तपाईँले। यसरी राखिदिनु। र यो चाहिँ I think vibrate भइरहेको छैन। सो यहाँनिर तपाईँले अरूबाटै डाउनलोड गरेर उ गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है। यसरी वेब राखिदिन सक्नुहुन्छ है। बुझ्नुभयो है? बुझ्नुभयो कि नै? सो अनि यसलाई जस्ट प्ले गर्दाखेरि
एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, नेपालमा लगानीको स्मार्ट तरिका, सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान मतलब एसआइपी बारे।
नमस्ते। हो, एसआइपी सुन्दा अलि जटिल।
अब तपाईँले चाहिँ यस्तो नि गर्न सक्नुभयो क्या। यहीँनिर चाहिँ तपाईँले अब अरू भिडियोहरू हालिदिन सक्नुभयो, लाइक हुन्छ नि इलिमेन्ट्समा क्लिक गरेर तपाईँले यहीँबाट भिडियोस हाम्रो प्रो भर्जन हो। सो तपाईँले यहाँबाट जस्तै अब नमस्कार भनेर नेपाली नमस्कार भनेर यहाँ सर्च गरिदिनु, नमस्कार भनेर सर्च गर्नु र तपाईँले यही यिनीहरू यही नमस्कार युज गर्न सक्नुभयो, अथवा यहाँ भिडियोमा नि होला नमस्कार होला यस्तोवाला आएको छ। अनि तपाईँले यस्तै भिडियोहरू युज गरिदिएर यहीँनिर भएको स्टक भिडियोहरू युज गरेर नि तपाईँले पोडकास्ट बनाउन सक्नुहुन्छ है त। सो यहाँसम्म आउँदाखेरि सबैजना क्लियर हुनुहुन्छ।
सर, यो टाइम अघि भन्नुभएको थियो नि, यो हाम्रो पोडकास्टको अडियोको टाइमिङ अनुसार यसमा चाहिँ हामीले टाइम कसरी यो गर्ने, मतलब यो फोटोलाई टक्क टाइमिङसँग मिलाउन?
फोटोलाई टाइमिङ मतलब यो फोटो र यो टाइमिङ देखिरहनु भएको छ नि, एडिट टाइमिङ भनेर यता साइडमा हेर्नु त है,
ए ओके ओके ओके।
यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ है त है। सो ओके, अरू कसैलाई केही क्वेसन छ? सो भोलि चाहिँ हाम्रो अटोमेट टास्क हुन, भोलि चाहिँ हाम्रो अटोमेटिक टास्क मतलब कि भोलि चाहिँ हाम्रो के छ, म तपाईँलाई अलिकति भोलिको भनिदिन्छु है त।
भोलि शनिबार।
ओ सेट, शनिबार, भोलि शनिबार बिर्सिरहेको मैले। सो के भोलि चाहिँ छैन, अब अर्को आउने सोमबार होला है सायद। अर्को आउने सोमबार चाहिँ हामी अटोमेट हाम्रो टास्कहरू अटोमेट गर्छौँ, लाइक अटो रिप्लाई, फेसबुकमा जाने अटो रिप्लाई, अनि अटो पोस्ट पनि तपाईँले अटो हाल्न मिल्छ, त्यो पोस्टिङवाला सेड्युलिङवाला हुन्छ, यो अर्कै हुन्छ, तर तपाईँले त्यो अरू वेबसाइटहरू युज गर्दा नि पाउनुभयो। तर हामी चाहिँ मेनली अटो रिप्लाई, तपाईँको बिजनेस छ र बिजनेसमा कसैले अब कमेन्टमा तपाईँलाई बिजनेस छ र तपाईँको बिजनेसमा कसैले प्राइस कति हो भनेर भन्यो भने ट्याक्कै प्राइस म्यासेजमा पठाउनेवाला यस्तो हामी सिस्टम भोलि हामी बनाउँदैछौँ। सो सबैजना बी रेडी हुनु है। सो यो सँगसँगै हामीले हाम्रो भनेको थियौँ नि अलिकति हाम्रो फेसबुकको कोर्स पनि अलिकति जोडिन्छ यहीँ र फेसबुकको तपाईँलाई एड चलाउने कतिजनाले अब यति त मैले गरेँ ल, मैले एआईबाट भिडियो बनाएँ, एआईबाट फोटो बनाएँ र अब चाहिँ मैले यसलाई के गरी सेल गर्ने त, मतलब हाम्रो अब यो बिजनेस सुट, फेसबुकको बिजनेस सुटबाट हामीले के गरी चाहिँ हाम्रो बिजनेसलाई अझै ग्रो गर्ने त भन्ने कुरा नि तपाईँले सिक्न सक्नुहुन्छ। त्यो चाहिँ अश्विन ब्रदरले तपाईँहरूलाई सिकाउनुहुन्छ होइन, त्यो कुरा नि छ। अनि तपाईँहरूले रेज्युमी बनाउने, कभर लेटर बनाउने र प्रपोजल बनाउने हाम्रो सिक्नु भइहाल्छ। सो यहाँसम्म अगाडिसम्म अगाडिबाट होइन, एकचोटि तपाईँहरूलाई म आफै सोधिदिन्छु, तपाईँहरू पनि भन्नु होइन। सो यहाँबाट अगाडिदेखि विक 1देखि हामी यहाँनिर टक्क लाएर विक 3सम्मको आज लास्ट क्लाससम्म तपाईँहरूले नबुझेको कुरा केही छ भने प्लिज सोध्न सक्नुभयो है त।
सर, यो वेबसाइट थियो नि, हामीले कोडहरू जेनेरेट गरेर गरिरहेको थियौँ नि एकचोटि।
हजुर।
त्यो चाहिँ हामीले यो बाहिरकै अब के अरे, हामीले वेबसाइट उसमै देखाउनको लागि चाहिँ के के प्रोसेस गर्नुपर्छ नि?
त्यसको लागि register.com.npबाट तपाईँले डोमेन लिने। म एकचोटि तपाईँलाई फेरि भनिदिन्छु है त। सबैभन्दा सुरुमा register.com.npमा जानु होइन, अनि त्यसपछि तपाईँको यहाँ डोमेन नेम लेख्नुपर्ने हुन्छ।
हस्। हस्।
जसलाई अब तपाईँको नाम के हो भन्दाखेरि जसलाई सुबन्जल, ओके, सुबन्जलले लेख्नुपर्छ र सुबन, I don't know होइन, यो स्पेलिङ रङ पनि होला। जस्तै यो सुबन्जल भनेर तपाईँले आफ्नो स्पेलिङ लेख्नुहुन्छ होइन। अनि त्यसपछि
मलाई भएछ।
हजुर।
मैले चाहिँ त्यो सर्टिफिकेट चाहिँ कुन सर्टिफिकेटहरू राख्दा ठिक हुन्छ भन्ने यो चाहिँ अरू प्रोसेस चाहिँ गरेँ।
हजुर।
सर्टिफिकेटमा चाहिँ अब सिटिजनसिप चाहिँ अझै आएको छैन, बर्थ डेट यिनी कुनै अब 8को 10को कुनै सर्टिफिकेट चाहिँ हुन्छ सर?
बट तपाईँको बर्थ सर्टिफिकेट छ भने बर्थ सर्टिफिकेट राखेर तपाईँले पाउनुहुन्छ है।
अनि त्यसपछि चाहिँ के गर्ने हो त्यो भनिदिनु न है।
अनि त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि डिप होस्ट भन्ने छ, डिप होस्टबाट गर्दा बेस्ट हुन्छ, किन भन्दाखेरि फ्री नै छ र यसले टाइम चाहिँ थोरै टाइम लिन्छ। डिप होस्ट सर्च गर्नु अनि यसमा क्लिक गरेर तपाईँले साइनअप गर्नु र साइनअप गरेर तपाईँको यहाँ जस्तै मसँग एक I think एकजनाको होला यहाँ I think account होइन, छैन रहेछ।
हस्।
सो अस्तिसम्म थियो, जस्तै मेरो पनि देखाइदिउँ न एकचोटि खोलेर। सो अब यसबाट चाहिँ तपाईँले साइन इन गर्नुहुन्छ। अहिले चाहिँ मेरोमा खोइ के भयो प्रब्लमै। सो साइन इन गर्नुहुन्छ र साइन इन गरेपछि क्रिएटमा क्लिक गर्नु र तपाईँले डोमेन पठाउँदाखेरि अप्रुभलको लागि पठाउँदाखेरि तपाईँले के युज गर्नु भन्दाखेरि लाइक हुन्छ नि यो NS1BYDORG भनेर त्यही होस्टिङको उ युज गर्नु के, त्यो युज गर्दाखेरि बेस्ट हुन्छ है, र एकैचोटि हुन्छ। त्यही भएर यो चाहिँ नेम सर्भरमा यो युज गरिदिनु र यो युज गरेपछि तपाईँले एउटा सी प्यानल पाउनुहुन्छ र त्यो सी प्यानलमा तपाईँको फाइलहरू हाल्ने हो है।
हस् हुन्छ।
ओके सर, कसैलाई केही क्वेसन छ भने प्लिज सोधौँ है। हाम्रो आज पोडकास्ट सकिसकेको छ, सो प्लिज क्वेसन गर्दाखेरि हुन्छ है।